आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। कञ्चनपुरका कृषकले कुखुरा फार्मबाट मनग्य आम्दानी गर्न थाले। चाडपर्वसँगै विराटनगर बजारमा तरकारीको मूल्यमा दोब्बर वृद्धि। काभ्रेमा सहकारीद्वारा पहिलो एटिएम सेवा सुरु। खसीको मासु भन्दै बाख्राको मासु बेच्ने इटहरी उपमहानगरपालिकाका एक व्यक्ति पक्राउ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी विधेयक 2074 सर्वसम्मतिले पारित। निर्वाचनको पवित्रतामा प्रदूषण हुन कुनै हालतमा नदिने निर्वाचन आयोगको अठोट। चेकपोइन्टहरुमा अभिलेख राख्ने प्रणाली विकास गर्नुपर्नेमा भारतीय प्रबुद्ध व्यक्तिको जोड। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। कञ्चनपुर शुक्लाफाटा नगरपालिका 10 का अर्जुन खत्रीले कुखुरा फार्मबाट मासिक 1,50,000 आम्दानी गर्दै आउनु भएको छ। वैदेशिक रोजगारीबाट फर्केर उहाँले 35 लाखको लगानीमा कुखुरा फार्म सञ्चालन गर्नुभएको छ। स्थानीय बासिन्दाको 2 बिघा 10 कट्ठा जग्गा भाडामा लिएर उहाँले सञ्चालन गर्नुभएको लेयर्स कुखुरा फार्ममा 3000 कुखुरा रहेका छन्। ती कुखुराले दैनिक 28,800 मूल्य बराबरका 2520वटा अन्डा उत्पादन हुने गरेका छन्। दैनिक 12 पेटी अन्डा उत्पादन हुने गरेका छन्। एक पेटीमा 210 अन्डा रहने गर्दछन्। एक पेटी अन्डा 2400मा बिक्री हुने गरेका छन्। मासिक 7 लाख भन्दा बढीको अन्डा बिक्री हुँदै आएको छ। सञ्चालक खत्रीले भन्नुभयो, कुखुराको औषधि, दाना र फार्म सञ्चालनका लागि बैंक तथा सहकारी संस्थाबाट लिएको ऋणको किस्ता, ब्याज र कामदारको तलबमा 5,50,000 खर्च हुन्छ। सबै खर्च कटाएर मासिक 1,50,000 भन्दा बढी आम्दानी हुँदै आएको उहाँले बताउनुभयो। फार्मबाट उत्पादित अन्डा झलारी, कलुवापुर, वन समिति, गुलरिया, बाँडी, दैजी लगायतका स्थानीय बजारमा बिक्री हुँदै आएको खत्रीले बताउनुभयो। वैदेशिक रोजगार सकेर कतारबाट फर्केपछि उहाँले कुखुरा फार्म सञ्चालन गर्नुभएको हो। वैदेशिक रोजगारीमा छँदा पाएको दुःख सम्झेर घरमै बसेर केही गर्नुपर्छ भन्ने अठोटले कुखुरा फार्म सञ्चालन गरेको उहाँले स्पष्ट पार्नुभयो। वैदेशिक रोजगारीमा छँदा मासिक 30 देखि 35 हजार कमाउने गरेको थिएँ, खत्रीले भन्नुभयो। कुखुरा फार्म सञ्चालन गरेपछि 1,50,000 स्वदेशमै परिवारसँगै बसेर कमाउँदै आएको छु। निश्चय र अठोटली लगनशीलताका साथ कार्य गरे आम्दानी हात पार्न धेरै मेहनत गर्नु नपर्ने उहाँको बुझाइ छ। वैदेशिक रोजगारीमा जानु नराम्रो नभए पनि स्वदेशमै उत्पादनशील कार्य गरे बढी आम्दानी लिन सकिन्छ, खत्रीले भन्नुभयो। कुखुरा फार्मसँगै उहाँले बाख्रा पालनको कार्यलाई समेत अगाडि बढाउनु भएको छ। हाल उहाँको फार्ममा स्थानीय जातका 30वटा बाख्रा रहेका छन्। स्थानीय बाख्रामा कृत्रिम प्रजनन गराई उन्नत नस्लका बाख्रा बिक्री गर्ने उहाँको योजना छ। उहाँले बाख्रा पालनका लागि 3 लाख लगानी गर्नुभएको छ। भाडामा लिएको त्यही जग्गामा उहाँले हरियो घाँस उत्पादन गर्ने कार्य समेत अगाडि बढाउनु भएको छ। चाडपर्वसँगै विराटनगर बजारमा तरकारीको मूल्यमा दोब्बर वृद्धि भएको छ। विराटनगर बजारमा खपत हुने अधिकांश तरकारी मोरङको पूर्वी र दक्षिणी क्षेत्रका साथै सुनसरीको देवानगञ्जबाट आउने गर्दछन्। तर उक्त क्षेत्रमा भदौ महिनामा आएको बाढीले खेती डुबानमा परेपछि तरकारीको उत्पादनमा कमी भई यसको मूल्यमा वृद्धि भएको हो। कम उत्पादनका कारण उपभोक्ता दोब्बर मूल्यमा तरकारी किन्न बाध्य भएका छन्। एकातिर तरकारी खेती हुने क्षेत्र डुबानमा परेपछि उत्पादनमा कमी आएको र अर्कोतिर विराटनगरको सीमावर्ती क्षेत्र जोगमनी स्थित मीरगञ्जमा पुल भत्केकाले आयातमा आएको कमीका कारण तरकारीको मूल्य वृद्धि भएको व्यापारीले बताएका छन्। नेपालको पहाडी क्षेत्र र भारतबाट आयात गरेर व्यवसायीले विराटनगर बजारमा तरकारीको आपूर्ति गर्दै आएका छन्। पहाडी जिल्लाबाट आयात गर्दा ढुवानी खर्च वृद्धि हुने र भारतबाट पनि तरकारी आयातमा आएको कमीले गर्दा मूल्यमा वृद्धि भएको तरकारी व्यवसायीहरू बताउँछन्। बाढी आउनु अघि प्रति किलो 25 पर्ने प्याज अहिले 50 छ भने 30 पर्ने आलु 60 पुगेको छ।
त्यस्तै 40 प्रति किलो पर्ने गोलभेडा 60 देखि 70, 50 प्रति किलो पर्ने रामतोरिया अहिले 80, प्रति किलो 25 पर्ने घिरौला 40 देखि 50 तथा 30 प्रति किलो पाइने काँक्राको मूल्य अहिले 60 पुगेको छ। यस्तै प्रति किलो 25 पर्ने प्याज अहिले 50 पुगेको छ भने 70 पर्ने फुलकोपी अहिले 125मा सर्वसाधारणले खरिद गरिरहेका छन्। बजारमा तरकारीको मूल्य वृद्धिले आफूले अन्य सामानको बजेट घटाई तरकारीमा खर्च गर्नु परिरहेको विराटनगर 9का गृहिणी विद्या पाण्डेले बताउनुभयो। विराटनगर बजारमा दैनिक 25 देखि 35 टन हरियो तरकारी बिक्री हुने गरेको तरकारी व्यवसायीहरू बताउँछन्। माग अनुसारको आपूर्ति हुन नसकेपछि व्यापारीले आफू खुसी तरकारीको मूल्य निर्धारण गर्ने गरेको र बजार अनुगमन प्रभावकारी नहुँदा पनि आम उपभोक्तालाई चर्को मूल्यमा तरकारी किन्नुपर्ने बाध्यता रहेको छ। काभ्रे पलाञ्चोकमा पहिलो पटक एउटा सहकारी संस्थाले आइतबारदेखि एटिएम कार्ड सञ्चालनमा ल्याएको छ। पनौती नगरपालिकाको खोपासीमा रहेको विन्ध्यवासिनी बचत तथा ऋण सहकारी संस्थाले सञ्चालनमा ल्याएको एटिएम कार्डको सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोपीनाथ मैनालीले शुभारम्भ गर्नुभयो। सो एससिटी कार्डबाट सहकारी संस्थामा बचत भएको रकम बचतकर्ताले एससिटीको सुविधा भएको जुनसुकै एटिएमबाट पनि रकम निकाल्न सक्नेछन्। सहकारी संस्थाको 24औं वार्षिक साधारण सभामा सचिव मैनालीले सहकारी संस्थालाई औद्योगिक कार्यमा लागेर अर्थतन्त्रमा योगदान गर्न आग्रह गर्नुभयो। सहकारी संस्थाका अध्यक्ष प्रदीप थापाले सहकारी आन्दोलनको पहिलो दशकको अवधिमा राज्यको स्पष्ट नीति र पद्धतिको अभावले आर्थिक मैत्री सहकारी बन्न नसकेको आरोप लगाउनुभयो। विक्रम सम्वत 2050 सालमा स्थापना भएको सो सहकारीले 1 अर्ब 42 करोड 5 लाख बचत गरेको छ भने 1 अर्ब 59 करोड 23 लाख ऋण लगानी गरेको बताइएको छ। सहकारीमा 30,000 सदस्य आबद्ध छन्। यसबाहेक अन्य केही सहकारी संस्था पनि एटिएम कार्ड चलाउने तयारीमा छन्। सो अवसरमा 14 जना ज्येष्ठ सदस्यहरूलाई सम्मान गर्नुका साथै सामुदायिक तथा निजी विद्यालय मार्फत एसईई परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याउने 6 जना विद्यार्थीलाई पदक तथा नगद पुरस्कारले सम्मान गरिएको थियो। उपभोक्तालाई खसीको मासु भन्दै बाख्राको मासु बेच्ने एक व्यक्ति पक्राउ परेका छन्। इटहरी उपमहानगरपालिका क्षेत्रमा मासु पसलमा बाख्राको मासु मिसावट गरेर बिक्री हुँदै आएको गुनासोका आधारमा निगरानी बढाइएको थियो। सोही अनुरूप इलाका प्रहरी कार्यालय इटहरी र सञ्चारकर्मीको पहलमा खसीको मासुमा बाख्राको मासु मिसाएर बेच्ने इटहरी 17 पकलीका 17 वर्षीय अप्ताज मिया 30 केजी बाख्राको मासुसहित पक्राउ परेका हुन्। पक्राउ परेका मिया पकली स्थित उनको घरबाट बाख्रा काटेर इटहरीका विभिन्न मासु पसलमा डेलिभरी गर्दै आएका थिए। उनलाई इटहरी 6 स्थित बस पार्क छिर्ने सडकमा नाम नराखिएको दुईवटा मासु पसलबाट प्रहरीले पक्राउ गरेको हो। मिया सोही पसल सञ्चालकका छोरा हुन्। चाडपर्वको समयमा खसीको मासु अत्याधिक बिक्री हुने गरेको मौकाको फाइदा उठाउँदै यस्तो हेलचेक्र्याइँ हुने गरेको पाइएको छ। पक्राउ परेका मियाका अनुसार केजीको 200 देखि 300 सम्म बाख्रा जिउँदो खरिद गर्ने गरेको बताए। उनले बिहान बाख्रा काटेर पसलमा उक्त मासु खसीमा मिसाएर बिक्री गर्ने गरेको बताएका छन्। प्रहरीले बरामद गरेको मासुमा बाख्राको थुन काटेर फालेको प्रष्ट देख्न सकिन्छ। मियाका अनुसार कतिपय बाख्रा मरेको पनि आफूहरूले खरिद गर्ने गरेको बताए। स्थानीयले पक्राउ परेका व्यक्तिलाई कडा कारबाहीको माग राखेका छन् भने प्रशासनले यस्ता पसलको समय समयमा अनुगमन गरिरहनु पर्ने धारणा समेत राखेका छन्। यता इलाका प्रहरी कार्यालय इटहरीले मासु मिसावट गर्ने विषयमा गम्भीर भएर लाग्ने बताएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीतिक खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी विधेयक 2074 व्यवस्थापिका संसदबाट सर्वसम्मतिले पारित भएको छ। नयाँ बानेश्वरमा आइतबार बसेको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री यज्ञबहादुर थापाले प्रदेश प्रमुखको पारिश्रमिक तथा सुविधा सम्बन्धी विधेयक 2074 प्रस्तुत गर्नुभयो।
बैठकले प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक, सुविधा र सेवाका अन्य शर्त सम्बन्धी विधेयक 2074 सर्वसम्मतिले पारित गरेको छ। यसअघि न्याय तथा संसदीय मामिला मन्त्री थापाले विधेयक पेश गर्दै समितिमा छलफलका क्रममा आएका सबै विषयको निष्कर्षलाई विधेयकमा समेटिएको बताउनुभयो। बैठकले उच्च अदालत तथा जिल्ला अदालतका न्यायाधीशको पारिश्रमिक, सुविधा र सेवाका अन्य शर्त सम्बन्धी विधेयक 2074लाई पनि सर्वसम्मतिले पारित गर्यो। बैठकले महिला आयोग विधेयक 2074लाई सर्वसम्मतिले पारित गरेको छ। निर्वाचन आयोगले निर्वाचनको पवित्रतामा प्रदूषण हुन कुनै हालतमा नदिने अठोट व्यक्त गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभामा खटिने निर्वाचन अधिकृतका लागि आयोजित प्रशिक्षणमा निर्वाचन आयुक्त इला शर्माले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र विश्वसनीय ढंगले सम्पन्न गर्न कुनै कसुर बाँकी नराख्ने बताउनुभयो। उहाँले निर्वाचनमा खटिने अधिकृतलाई आफ्नो जिम्मेवारी इमान्दारिताका साथ निर्वाह गर्न आग्रह गर्नुभयो।
मूल स्रोत नै पवित्र र फ्ललेस भयो। त्यसलाई त्यो मैलिएन भने ठुलै पल्युटेन्ट आए मात्रै त्यो दूषित हुन्छ र हामीले ठुलो पल्युटेन्ट आउन दिँदैनौँ। यसमा यहाँहरूबाट जुन फ्लो हुन्छ प्रशिक्षणको, त्यो त्यही रूपमा अगाडि बढ्छ। हामीले तपाईँहरूलाई विश्वास गरेका छौँ। हामीले चयन गरेका, हामीले ट्रस्ट गरेका यी सबै सहभागीहरू यहाँहरू हाम्रो लागि विशेष हुनुहुन्छ। यहाँहरूले धेरैले हामीसँग काम पनि गरिसक्नु भएको छ।
के गर्छ यार यो मान्छे, छ्या।
मुख्य निर्वाचन अधिकृतलाई कार्य सम्पादन त सिकाउनु नै हुनेछ, सिपहरू, कार्य सम्पादन, यो प्रशिक्षणको विषयहरू। तर उहाँहरूमा एउटा आत्मविश्वास, अघि मदन मान्यज्यूले केस भन्नुभयो नि, केही निर्वाचन अधिकृतहरूलाई नै ब्यालेट पेपरमा कन्फ्युजन हुने अवस्था, त्यो कार्य सम्पादन सिकाउनु पर्यो। त्यो बाहेक एकदमै प्रेजेन्स अफ माइन्ड र आत्मविश्वास पनि उहाँहरूमा अब छोटो समयमा भर्ने प्रयास गर्नुहोला।
2 दिनसम्म चल्ने प्रशिक्षणमा निर्वाचन अधिकृतको काम, कर्तव्य र अधिकारबारे प्रशिक्षण दिइनेछ। आयोगले प्रमुख निर्वाचन अधिकृतहरूका लागि भने आगामी 27 गते धुलीखेलमा प्रशिक्षण दिँदैछ। भारतले सीमा नियमनलाई व्यवस्थित गर्न चेकपोइन्टहरूमा अभिलेख राख्ने प्रणाली विकास गर्नुपर्नेमा जोड दिएको छ। हवाई मार्ग झैं स्थल मार्गबाट आवत जावत गर्दा पनि अभिलेख राख्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। नेपाल भारत सम्बन्धलाई समग्रतामा अध्ययन गरी सुझाव पेश गर्न दुवै मुलुकद्वारा गठित प्रबुद्ध व्यक्ति समूह इपिजीको पाँचौं बैठकमा भारतीय टोलीले आप्रवासनहरूको विषयमा पनि कुरा उठाएको छ। दुवैतर्फ रहेका एक अर्का आप्रवासन नागरिकलाई दिने समान सुविधाको विषयमा छलफल भएको र उक्त विषयलाई भारतले गम्भीर रूपमा लिएको बताइएको छ। नेपालले पनि आप्रवासनको विषयमा समान हैसियत दिन समस्या हुने भएकोले यसमा भूगोल र जनसङ्ख्याको कुरा ख्याल गर्नुपर्ने भन्ने धारणा राखेको छ। आतंकवाद, उग्रवाद र अवैध मुद्रा, लागु पदार्थ ओसार पसार लगायत तस्करी नियन्त्रणका लागि दुवै पक्षलाई हित हुने गरी भारतले सीमा नियमनमा यसपटक बढी नै जोड गरेको छ। बैठकमा नेपाली पक्षका सदस्य सूर्यनाथ उपाध्यायले नेपाल भारत जलस्रोत सहयोग एवं उपयोग सम्बन्धमा आफ्नो प्रस्तुति राख्नु भएको थियो। नेपालको तर्फबाट संयोजक सहित 4 र भारतको तर्फबाट संयोजक भगत सिंह कोश्यारी सहित 3 जना सहभागी थिए। बैठक आइतबार अपराह्न अर्को बैठकको विषय तय गर्दै सकिनेछ। राष्ट्रिय राजनीतिक खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। कञ्चनपुरका कृषकले कुखुरा फार्मबाट मनग्य आम्दानी गर्न थाले। चाडपर्वसँगै विराटनगर बजारमा तरकारीको मूल्यमा दोब्बर वृद्धि। काभ्रेमा सहकारीद्वारा पहिलो एटिएम सेवा सुरु। खसीको मासु भन्दै बाख्राको मासु बेच्ने इटहरी उपमहानगरपालिकाका एक व्यक्ति पक्राउ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी विधेयक 2074 सर्वसम्मतिले पारित। निर्वाचनको पवित्रतामा प्रदूषण हुन कुनै हालतमा नदिने निर्वाचन आयोगको अठोट। चेकपोइन्टहरुमा अभिलेख राख्ने प्रणाली विकास गर्नुपर्नेमा भारतीय प्रबुद्ध व्यक्तिको जोड। तपाई हामीलाई हाम्रो वेबसाइट www.krishitelevision.com, Krishi TV YouTube, Krishi TV Facebook र कृषि टिभी मोबाइल एप्सबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अथवा हामीलाई 0126 13 30, 0155 30 200 र 0155 30 222मा फोन सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार र राष्ट्रिय राजनीतिक खबर, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।